दिवाकर शाहलाई म मुद्दा लाउँदैछु, किनकि 2 करोड कि त उहाँले प्रमाणित गर्नुपर्छ कि त निर्वाचन आयोगले उसको उम्मेदवारी खारिज गर्नुपर्छ। रासोपामा कसैले पनि, म चुनौती दिँदैछु यहाँ, रासोपामा कसैले पनि टिकटको लागि पैसा दिएको प्रमाणित भयो भने उसको पक्षमा म त्यो पीडितको पक्षमा वकालत म गर्छु, उसको वकालत गर्ने अदालती प्रक्रियाको पैसा म तिर्छु। अर्को कुरा, निर्वाचन आयोगले के हेरिराखेको छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु। मलाई कसैले, म एउटा उम्मेद्वारलाई कसैले कुनै गलत अभियोग लगाउन पाउँछ जो मेरै निर्वाचन क्षेत्रमा उम्मेद्वार भएर आएको छ? मैले साइबर अपराध लाउन नपाउने उसलाई? दिवाकर शाह भन्ने पात्र जो सप्तरीको सिटिजन हो, हाम्रो कानुनले उसलाई धनुषामा उम्मेद्वार हुन दिन्छ। रासोपाको टिकट पाउने, त्यहाँको केन्द्रीय प्रवक्ताको ठाउँमा उसलाई टिकट चाहिने, उसले टिकट नपाउँदै गर्दा 2 करोडको अभियोग लगाउने, अनि त्यहाँ टेकपानाले भेरिफाई पनि गरिसक्यो कि उसले लगाएको फेक हो भनेर, त्यो टेकपानासँग मेरो कुनै सम्बन्ध छैन। त्यो आधारमा मैले निर्वाचन आयोगमा अब मुद्दा किन नलगाउने कि मेरै निर्वाचन क्षेत्रमा लड्दै गरेको एउटा उम्मेद्वारले मलाई मानमर्दन गर्यो, मेरो मानहानि गर्यो।
तर उहाँसँग रासपाले 2 करोड माग्छ र उहाँले नदिँदा टिकट पाउनुहुन्न भने मनिष झाले पाउँदै गरेको टिकटमा 2 करोडको कारोबार भयो भनेर त उहाँले भन्न पनि त पाउने होला नि त।
प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो। तपाईसँग अहिले दुईवटा इन्डियन सिटिजनसिप छ भनेर म भन्न पाउँछु? भन्न मात्र पाउँछु? पाउँदिनँ नि। कसैलाई कसैलाई जेसुकै भनिदिन पाउँछ र भने पाउँदैन नि, हैन? मैले अघि नै तपाईँलाई भने नि, जर्नलिजममा तपाईँले जुनसुकै प्रश्न मलाई सोध्न पाउनुहुन्छ, तर प्रश्नको आशयमा चाहिँ मैले प्रश्न सोध्न पाउँछु, हैन? त्यो पनि त समाजलाई कहिले हामीले त्यो प्युरिफाई गर्दै लाने त? 1 रुपियाँ पनि दिएको छैन, दिन कसैले पनि परेको छैन है। र दिवाकर शाहलाई म मुद्दा लाउँदैछु, किनकि 2 करोड कि त उहाँले प्रमाणित गर्नुपर्छ कि त निर्वाचन आयोगले उसको उम्मेदवारी खारिज गर्नुपर्छ। त्यही निर्वाचन क्षेत्रको अर्को उम्मेदवारलाई गलत अभियोग लगाएको अवस्थामा म गलत छु भने ट्रान्जेक्सन उसले प्रुफ गर्न सक्छ भने त मेरो उम्मेदवारी खारिज हुन्छ, म त तयार छु त्यसको।